आज माछा किन्न जाँदाखेरि मैले यो काँक्रो पनि किनेको थिएँ कि एउटा, यति सानो छ, कति पर्यो होला हेर्नु त। अलिकति काटेको छु मैले, आधी पनि काटेको छैन, अलिकति मात्रै काटे। Good morning, hello, खै गुड मर्निङ, खै गुड मर्निङ भनेको पिका पिका गर्दैछु न, पिका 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 पिका, खै पिका गर, पिका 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 फेरि पिका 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 ए को यो को हो तिमी? बोलाउ त दादाले, बोलाउ त, पापा यहाँ आउनुहोस् भन, बोलाउ पापा यहाँ आउनुहोस् भन। पिका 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 पिका, खै खै पिकाबु, खै त पिकाबु, खै पिकाबु, नगर्ने पिकाबु पिकाबु। बिहान बिहान उठेछिन् बदमास, 7 बजे नै, एक घन्टा चाहिँ सुत्नु पर्दैन। दादा छ एउटा उठ्दै उठ्दैन, तिमी सुत्दै सुत्दैन। के म पार्लर नगएको लगभग 1-1.5 महिना हुन लागिसक्यो, त्यही भएर आज भाइ आएको थियो। अनि ल मलाई पार्लर लग्दैन भनेर, झन् नभए बिहानै बुढो जान्छ बेलुका आउँछ, जानै भ्याउँदैन कि पार्लर। अनि पार्लर गएँ उसलाई लिएर विवेकलाई, अनि उनीहरूको लागि भनेर माछा अलिकति लिएर आएँ, पकाइदिएँ। अनि कति भइसक्यो नि त, उनीहरूलाई अब माछा पकाउनै आउँदैन राम्रोसँग, अनि सो मैले माछा पकाइदिन्छु भनेर माछा लिन गएको थिएँ। सो गाइज, आज मेरो छोरोको 4 क्लासको मन्थली टेस्ट भएछ, उसलाई थाहै थिएन रे। अस्तिदेखि रिड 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 भनेर डायरीमा आइरहेको थियो, तर नपढेर यत्तिकै खेलेर बस्थ्यो होमवर्क सकाएर। अनि हिजो मन्थली टेस्ट भएछ, अनि आज चाहिँ रिजल्ट आइसकेछ।
अहिले
म तपाईँहरूलाई देखाउँछु है के आएछ रिजल्टमा। अनि डेली सोद्धाखेरि होमवर्क सक्यो बाबु, अनि अँ सक्यो मम्मी भन्छ है, तर होमवर्क सकेको जहिले इरेगुलर छ, जहिले सबै इरेगुलर छ। खै ल ल लिएर आऊ त, यता देखाऊ त यहाँ सबैजनालाई।
अहिले मैले छोडिदिइसकेको छु नि त पेपर। मलाई यो
खाना खाइसकिन्, पुप गरिसकिन्, अनि सबलाई डिस्टर्ब गरेर बसिरहेको छिन्। अब
पुप मतलब के हो?
पी र पुप भनेको थाहा छैन?
ए त्यो
खै ल्याउ न, ल्याउ ल्याउ ल्याउ, हेरौँ ल रिजल्ट हेरौँ ल। आज अनि पापा हुनुहुन्छ, अनि पापाले देखाउने सरप्राइज भनेर। जहिले म्यामको फोन आउँदाखेरि होमवर्क गर्नु गरे छैन रुदाने होमवर्क गर्दैन भन्नुहुन्छ, तर पनि टेर्दैन यो बच्चा।
अस्ति मलाई गरेको होइन।
बिल आएको छ उहाँ 40-45 हजारको, कसरी तिर्ने, यहाँ बाउले टाउको दुखिरहेछ, कसरी गर्ने, कसरी स्कुलको फी तिर्ने भनेर। छोरो चाहिँ यस्तो छ बिजोग, कहिले जिन्दगीमा पास हुँदैन कुनै पनि सब्जेक्टमा, सरी कुनै पनि एक्जाममा। लुक्दिएर मलाई के हुन्छ तिमीले?
म कुनै कुनैमा पास भएको थिइनँ
ल यता रिजल्ट ल्याउनु हेरौँ एकचोटि ल त।
बिहान। अनि फेरि एकचोटि कसै उनीहरूले नै थाहा छ, मम्मी बाबाहरूले नै मलाई फेल गराएको, कसो भन्यो मलाई बाहिर लिएर गयो एक्जाम नदिनु
त्यो त कुरै छोड्दैन, त्यसको त रिजल्ट थोरै आयो।
रिजल्ट आएको छ त,
एक्जाम नदिएको चिजको रिजल्ट थोरै आउँछ।
छ प्र्याक्टिकलहरूको त छ नि।
ल देखाऊ यता रिपोर्ट देखाऊ, पहिला यता देऊ न मलाई एकछिन ल्याऊ। अहिले पनि कुरा मानिरहेको छैन, यस्तो अटेरी छ, यस्तो अटेरी छ यो बच्चा। उठेर आउने, उठेर आउने यहाँ।
फेरि माथि।
लाज सरम लागिरहेको छैन अलिकति पनि? हो यसरी फालेर गयो। लाज लागिरहेको छैन रिजल्ट देखेर? मेरो छोरोको करतुत, मन्थली टेस्टको रिजल्ट नेपालीमा 2 आएछ, सोसल स्टडिजमा 1 आएछ, कति राम्रो मार्क्स ल्याएको हो क्या रुधान, मेरो त आँखाबाट आँसु झर्न। हटाउन उसलाई।
त्यहाँ राख्नु म के गर्नु दियो
खै छोड त सोनो, यहाँ सबै irregular, homework record irregular irregular irregular. फेरि यहाँ घरमा सोध्यो भने सबै गरिसक्यो मम्मी।
होमवर्क गराए अस्तिदेखि चाहिँ मैले गराइदिएँ।
छोड्न एउटा त यो छ कि केही एकछिन हेर्न पनि दिँदैन। अनि म्यामले फोन गर्छ एकचोटि सबै चेक गरिदिनु होमवर्क। एकछिन बुक लिएर बस्दाखेरि यस्तो छ है, एकछिन यसको यो प्रोजेक्ट हेर्छु भनेको पनि ह्यान्डराइटिङ फेरि यस्तो छ यसको 4 क्लासको। अब यस्तो गरेपछि मैले कसरी होमवर्क सिकाइदिने उसलाई, कसरी चेक गरिदिने, म त आफै पागल हुन्छु के। नेपालीको अक्षर यस्तो छ, पछि कस्तो हुने थाहा छैन। अहिले चाहिँ ह्यान्डराइटिङ हेर्नु है यसको, ह्यान्डराइटिङ हेर्नु, यस्तो राम्रो त अक्षर लेख्छ यसले, इङ्ग्लिस नेपाली दुइटै। ल लैजा महाराज, ओ महाराज ल लिएर जानुहोस्, तेरो बहिनीले सब च्यातिदिन्छ है।
उतै राख्नु।
एकछिन उसले हेर्न देखाएन, हेर सान्बे। अनि म्यामले गाली गर्नुहुन्छ, तपाईँले किन चेक गरिदिनुहुन्न होमवर्क, मैले कसरी चेक गरिदिने होमवर्क, पिटिदिन्छु म। एकछिन चेक गर्नु दिनुहुन्न म पापाको के दादाको के, जा खाना पकाउनु जाऊ तिमी, भात पकाउनु जाऊ, भात पकाउनु जाऊ, पापाले भात पकाउनु जाऊ, पापा भोकाएर आउनुहुन्छ, जाऊ भात पकाउनु जाऊ। भन्छ फेरि
पापा आउनु न, बिर्सिनु भयो पानी हिजो बनाएन।
पापा किन आउनुहुन्न, आउनुहुन्छ पापा। यस्तो छ स्कुलको हालत, यसको पढाइ यस्तो खत्तम छ, यस्तो खत्तम छ नि के भन्नु मैले। अब भात पकाउनु जान्छु म चाहिँ, जति गाली गरे पनि जति पिटे पनि यसको कहिले पनि सुध्रिँदैन कि, न ह्यान्डराइटिङ सुध्रिन्छ न होमवर्क सुध्रिन्छ न स्कुलमा।
आफू चाहिँ ह्यान्डराइटिङ आफू चाहिँ खुबै राम्रो होला।
मलाई केमा राम्रो हुनु पर्यो, म स्कुल जान्छु? आज फेरि मङ्गलबार, बुढोको व्रत, भात पकाइदिनु पर्यो। बिहान भाइहरू आएको थियो अनि उनीहरूलाई माछा साछा पकाइदिएको थिएँ, खायो गयो। चार्जर यहीँ बिर्सेर गएको छ, फेरि आउँछ होला लिनलाई। पानी छैन भाइ, पानी लिएर आउनुपर्छ रुधान, ढाँड दुखिरहेको छ मेरो। तिमीले बोक्ने भएपछि त तिमीलाई पठाउने खालि म, अहिले पो बोक्न सक्दैन र पो मैले नपठाएको।
ए कसो भने म सक्दिनँ, कसो भने म सक्दिनँ, यसरी गोलो गोलो त गर्न सक्छु।
यस्तै यस्तै कुरामा त माहिर छस् नि त, पढ्छस् थोरै। फेरि त किन लिन जानु पर्यो रुधान? पानी हेर्न त्यहाँ छ कि छैन त, आएर होमवर्क सका त छिटो। बत्ती दुइटै बाल्नुपर्छ, नभए एकतिर बाल्यो भने एकतिर अँध्यारो, एकतिर बाल्यो भने एकतिर अँध्यारो। यस्तो डबल दुईवटा रुमलाई एउटा रुममा गरिदिएको छ कि। अनि म होम टुर दिन्छु भन्दा भन्दै जहिले बिर्सिन्छु बिर्सिन्छु के। यस्तो राम्रो छ घर, डिजाइन चाहिँ राम्रो लाग्यो मलाई घरको। अनि रेन्टमा बसे पनि यसो होम टुर दिन्छु भनेको, कसैलाई डिजाइन मन पऱ्यो भने सेम बनाउन सक्छ नि त।
होम टुर भने के हो
अनि बालमा बसे पनि होम टुर दिन्छु भनेर चाहिँ 6 बज्न लागिसक्यो भाइ, म भात पकाउनु गएँ ल बाई।
मम्मी? होम टुर मतलब के हो?
सबै भिडियो देखाइदिने, भिडियो बनाएर देखाइदिने के सबै घरको।
डिजाइनहरू पनि।
अनि के म के भन्न आएको भन्दा नि, अहिले आज माछा किन्न जाँदाखेरि मैले यो काँक्रो पनि किनेको थिएँ कि एउटा, यति सानो छ, कति पऱ्यो होला हेर्नु त, अलिकति काटेको छु मैले, आधी पनि काटेको छैन, अलिकति मात्रै काटेको छु। 55 रुपियाँ एउटा काँक्रोको यत्री। के साह्रो महँगो हो के तरकारीहरू, कसरी खानु है काठमाडौँमा त। यति पातलै मेरो यो औँला नै समात्न मिल्छ है, यसरी ए अलि मिल्दैन, यसले मिल्छ, ए बढी नै हुन्छ। ल यो फिङ्गरले यसरी समात्न मिल्छ है। यति मोटोलाई 55 रुपियाँ भाइ काँक्रो, के गरी खानु अनि तरकारी हामी काठमाडौँवासीहरू, काठमाडौँमा बालमा बस्नेहरू के बासी।